हाँस्ने मान्छे रुन्छ पनि सुनिलजी होइन, रुने मान्छे हाँस्छ पनि क्या, छुन्छ कहिले काहीँ होइन।
हो।
अब म त गायक मिलन लामा मात्रै त होइन रहेछ नि त, म कसैको बाउ पनि रहेछ, कसैको ज्वाइँ पनि, कसैको ससुरो पनि भइसकेँ म होइन।
उम्,
अनि जस्तै मैले आफ्नो जीवनलाई मात्रै हेरेर एकोहोरै हिँडिरहेँ जस्तो लाग्यो। जस्तै 2008मा गएको म अमेरिका है, त्यो बेलामा नाइनमा गएको, त्यो बेलामा ग्रिन कार्ड फाइल गर्दा भए फेरि मैले बच्चाहरू चाँडो चाँडै पाएँ नि त, सानोमा बिहे भयो अनि सबैजना 21 वर्षभन्दा मुनिका थिए कि, त्यो बेला छिर्ने रहेछ ग्रिन कार्डमा।
उम्, उम्, उम्,
अब अनि म त्यो बेला एप्लाई गरेँ, अब कलाकार हुँ भन्ने त्यस्तै थियो त्यो बेलामा। अब राम्रो नराम्रो त्यता पनि नजाउँ, अब म एउटा कलाकार मात्रै भने बुझेँ।
उम्,
म फर्किरहेँ फर्किरहेँ फर्किरहँदा बाबुहरू छोरीहरू सबै 21 वर्ष कटिसकेछ।
उम्,
अब ग्रिन कार्डमा नछिर्ने भएपछि म जाने आउने गरिरहेको छु। तर उनका साथीहरूले पनि भन्दो रहेछ क्या, तिम्रो बाउले किन नल्याइदिए होला, राम्रो छ नि यहाँ अवसरको, अमेरिका त ल्यान्ड अफ अपर्च्युनिटी भन्छ नि, यहाँ यस्तो अवसर छ भन्ने।
हो नि।
अनि त्यो कुराहरू बाबुहरूले मलाई भन्नु नसक्ने रहेछ सिधै।
उम्,
अनि बाबुहरूको पनि, तर मैले पटक पटक सल्लाह गरेको बच्चा फ्यामिलीसँग बसेर क्या, म बस्नु त बाबु, नबस्नु पर्दैन बाबु, तपाईँ नाम चलेको मान्छे नाम हो तपाईँ, हामी आफै पनि जाम्ला नि, तपाईँ एउटा सामान्य गोठालो चाहिँ सामान्य किसान त्यस्तो सोझो हजुरबाबुको छोरो तपाईँ अमेरिका, हामी त तपाईँको छोरो भएर जन्मिएको छौँ, हामी जान सक्छौँ, जानै परे भन्नुभयो।
उम्, उम्,
भने छोराहरूले छोरीहरूले म त्यसरी आइरहे आइरहे। अनि त्यो अस्ति त्यो कुराहरू आएको कहिले छुन्छ नि, छुन्छ नि होइन।
अँ,
अब त्यसको पनि त्यस्तै छ, यहाँ अपर्च्युनिटी जागिर पाउने भन्ने कुरो त्यस्तै छ होइन।
उम्,
हाम्रो छोराछोरीले जागिर त्यति सहजै पाउँदैन, बच्चा बच्ची सबै नेपालै थन्किए। अब पठाउनु अब अहिले पठाउन पनि गाह्रो छ होइन। अब मैले भने नेपालमा पनि विकास हुन्छ बाबु, नेपाल यति छिटो विकास भइरहेछ हुन्छ भने छोराछोरीहरूलाई छोरीहरूलाई भने नानी हो हुन्छ भन्दै गर्दा दिन प्रतिदिन नेपाल झन् अड्केको अड्कै, हलोकेमा अड्के जस्तो होइन, त्यस्तो परिस्थिति देख्दाखेरि अनि सोधाइ उहाँको त्यस्तै, त्यसमा चाहिँ अलिकता मन छोयो, म अलिक भावुक भएँ।
उम्, उम्।